मधु, अब म विदेश जान्छु।
फेरि एकचोटि भन्नुहोस् त।
हो मधु, अब म विदेश जान्छु।
अहिले गालामा झ्याम्म हानिदिन्छु अनि यस्तो भन्दाखेरि। खुबै मलाई यस्तो बिरानो ठाउँमा छोडेर उसलाई विदेश जानुपर्ने। विदेश गएर चाहिँ के गर्नुहुन्छ?
अनि के गरौँ त मधु, अब घरमा यसरी बेरोजगार भएर बस्दाखेरि सबैको हेला भइयो। एक दुई वर्ष विदेशमा गएर पैसा कमाएर आएँ भने त सबैले माया गर्थे कि।
विदेश गयो भने सुख हुन्छ होला भनेर सोच्नु भएको होला, तर त्यहाँ गएर अर्काको देशमा आफ्नो रगत र पसिना बगाउनु पर्छ। हुँदा हुँदा कतिपय मान्छे त ठुलो सपना बोकेर गएर आशै आशमा बाकसमा फर्केर आउँछन्। तपाईँलाई केही थाहा छ? भोलिको दिनमा तपाईँलाई केही भयो भने तपाईँको आमा र म कसको बाटो हेरेर बस्ने? खुबै बाहिर जान्छु, पैसा कमाउँछु भन्न मात्र सजिलो छ बसन्ते यो सब कुराहरू।
हुन त हो के रे मधु, तर खै के गर्ने के गर्ने, अनि कसरी हामीले चाहिँ जीविका चलाउने त? हेर त, हामीसँग केही छैन।
हामीले थोरै लगानी लगाएर आफ्नै देशमा केही गर्न सक्छौँ बसन्ते।
के गर्ने त फेरि आफ्नै देशमा?
धेरै कुरा गर्न सक्छौँ। बरु आमासँग अंश माग्नुको सट्टा हाम्रो खेतबारी कति कता छन् भनेर हामीले हेरेर त्यसैमा खेती गरेर हामीले बिस्तारै सागसब्जी बेचेर या बजारमा लगेर यसरी बिस्तारै पैसा कमाउन सक्छौँ।
खै के गर्ने के गर्ने,